नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग रास्वपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद गणेश पराजुली हुनुहुन्छ। उहाँसँग हामी एउटा त रास्वपाको रणनीतिक तयारी के हो र अर्को उहाँ संसदीय विशेष छानबिन समितिको एकजना सदस्य हुनुहुन्छ, कुलिङ पिरियडमाथि भएको छेडखानी विरुद्ध बनेको संसदीय समिति हो, यसको तयारी कहाँसम्म पुग्यो, प्रतिवेदन लेखन कहाँसम्म पुग्यो, अब यो मानवीय त्रुटि भनेर पन्छिने हो कि त्योभन्दा अगाडि केही गर्न सक्ने हो, कसैको नाम तोक्न सक्छ त यो समितिले? यिनै यिनै विषयमा केन्द्रित रहेर अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद यहाँलाई मित्र।
अब तपाईँहरू केन्द्र छाडेर संसदीय दलको बैठक सामान्यतया काठमाडौँमा हुने गर्छ, तपाईँहरूले रूपन्देहीमा गर्नुभयो, रवि लामिछाने जहाँ थुनिनु भएको छ त्यसको नजिकै गर्नुभयो। यद्यपि तपाईँहरूले सँगै संसदीय दलको बैठक गर्ने तयारी गर्नुभयो, रवि लामिछाने सँगै बसेर सबैजना सामूहिक रूपमा भेट्ने रणनीति तय गर्ने कुरा गर्नुभयो। यो रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण किन छ भने रूपन्देहीमै चुनाव हुँदैछ, रूपन्देहीमै तपाईँहरू अब आफ्नो सक्रियता बढाइराख्नु भएको छ। यो पहिला तपाईँहरूको यो बैठकको पृष्ठभूमि र तत्पश्चातका रणनीतिको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
यहाँहरूले यो विषयलाई अलिक फरक तरिकाले हेर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिक दल हो। देशको यतिखेरको चौथो ठुलो राजनीतिक दल र देशको पहिलो ठुलो राजनीतिक दल बन्ने प्रक्रियामा तीव्र गतिमा अगाडि बढिरहेको छ।
पहिलो दल बन्छ,
यो नेपाली जनताको चाहना हो र आवश्यकता हो। त्यो प्रक्रियाबाट तीव्र गतिमा अगाडि बढिरहेको कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु।
छ विश्वास, 84मा तपाईँहरू पहिलो दल बन्नुहुन्छ।
पार्टीले आफ्नो संसदीय दलको बैठक, केन्द्रीय समितिको बैठक, राजनीतिक गतिविधि सिर्फ केन्द्रमा मात्र होइन, सिंहदरबारको वरिपरि मात्र होइन, राजधानीमा मात्र होइन, देशका सबै भूगोलमा पुर्याउनुपर्छ। यहाँलाई राम्रोसँग थाहा छ, ऐतिहासिक जलेश्वर बैठक हामीले 2080 सालमै गरेका हौँ र त्यहाँबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना मार्गचित्र तय गरेको पनि यहाँलाई प्रशस्तसँग थाहा छ। त्यसकारण देशका फरक फरक भूगोलमा संसदीय दलको बैठक हुनु, केन्द्रीय समितिको बैठक हुनु, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक गतिविधि हुनुलाई चाहिँ एउटा राष्ट्रिय राजनीतिक दलको राजनीतिक गतिविधि र त्यो निरन्तर प्रक्रिया हो भनेर हेरिदिनु भयो भने यसले एकदमै सकारात्मक म्यासेज दिन्छ भन्ने म जोड्न चाहन्छु।
न त्यसलाई अन्यथा अर्थ लगाएन मैले, एउटा चाहिँ नि रवि लामिछाने त्यहीँ थुनिनु भएको छ, अर्को चाहिँ तपाईँको चुनाव पनि छ, उपनिर्वाचन पनि भने।
हो, र अर्को कुरा चाहिँ यहाँले जोडेको कुरा सभापतिज्यूलाई त्यहाँ पूर्वपक्षको लागि थुनामा राखिएको छ, एउटा कुरा यो सत्य हो। र त्यसपछि यतिखेर राजनीतिक प्रतिशोध विरुद्धको सिग्नेचर क्याम्पेन देशभरि चलिरहेको छ। देशभरि मात्र होइन, संसारका कुना कुनामा, विदेशमा पनि यो प्रतिशोध विरुद्धको राजनीतिक क्याम्पेन चलिरहेको कुरा यहाँलाई थाहा छँदैछ। र रूपन्देहीमा विशेष गरी पछिल्लो दिनमा यो सिग्नेचर क्याम्पेनले निकै तीव्रता पाइराखेको र त्यहाँका जनतासँग यही विषयलाई लिएर, यही सन्दर्भ जोडेर त्यहाँका जनतासँग भेटघाट गर्ने कार्यक्रम तय गर्दै गर्दाखेरि त्यो उपयुक्त ठाउँ र समय भएको हुँदाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक पनि त्यहाँ गरेका हौँ र त्यसपछि त्यहाँ एक किसिमको जनतासँगको भेटघाट, उहाँहरूका गुनासा सुन्ने काम र त्यहाँ भएका समस्या के हुन् भन्ने विषयदेखि लिएर सबै विषयमा जनतासँग साक्षात्कार गरेका हौँ। र सोही प्रक्रिया अन्तर्गत म पनि हिजो बिहानसम्म त्यहाँ थिएँ र त्यहाँ टुङ्ग्याएर म चाहिँ यहाँ यो विशेष संसदीय छानबिन समितिको बैठक भ्याउनु पर्ने भएको र म चाहिँ यता आएको हुँ।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो। हो
र त्यहाँ रहँदै गर्दाखेरि म उद्योग वाणिज्य विभागसँग जोडिएको, पार्टीमा पनि त्यही विभागसँग जोडिएको र संसदीय समितिमा पनि त्यसैको सदस्य भएको हुँदा विशेष गरी त्यहाँको निजी क्षेत्र, त्यहाँका उद्योगहरूमा परेको समस्या र देशका ठुला औद्योगिक क्षेत्रमध्येको भैरवा औद्योगिक क्षेत्र पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो।
हो,
त्यहाँ नेपाली उद्योगीहरूले अहिले भोगिरहेको पीडा, यी विषयहरूमा पनि संवाद गरेर र राजनीतिक प्रतिशोध विरुद्धको त्यो हस्ताक्षर अभियानमा जनतासँग साक्षात्कार गरेर फर्किएको छु। त्यही सोही प्रक्रिया अन्तर्गत यतिखेर रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसदहरू र केन्द्रीय नेताहरू पनि त्यहाँ हुनुहुन्छ र जनतासँग यो साक्षात्कार कार्यक्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। यतिखेर
के हो रणनीति? ए पहिलो दल बन्ने दौडमा रहेको, निकै अगाडि निस्किसकेको भनेर भन्नुभयो, 84मा पहिलो दल बन्छौँ भन्ने नै लागेको छ भित्रैबाट?
यसलाई त जनताले प्रमाणित गर्ने कुरा हो र 84 भन्ने यो मिसन पनि जनताले हामीलाई जिम्मेवारी दिएको हो। यहाँलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि दस्तावेजमा मिसन 84 भनेर कहीँ कतै लेखिएको होइन, जनताले बनाएर दिएको। तर भलै अहिलेका भलै स्थापित राजनीतिक दलहरूले त्यो मिसन खोज्ने प्रयास पनि गरेका हुन्, तर जनताले फेरि खोसेर राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा सुम्पिएको छ यतिखेर।
न मिसन 84 त सबैको छ नि, एमाले भनौँ, त्यो भएर तपाईँलाई खोज्ने प्रयास भयो भने
त्यसकारण म भन्दैछु, होइन, उहाँहरूले दस्तावेजमै लेख्ने प्रयास पनि गर्दै हुनुहुन्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी हो यो र त्यसकारण तपाईँहरूले चाहिँ यो मिसन 84 तपाईँहरूको सम्हाल्नुहोस् भनेर भूगोलका जनताले, गाउँ गाउँका जनताले, विदेशमा रहेका जनताले चाहिँ यो म्यासेज हामीलाई दिइराख्नु भएको छ।
तपाईँहरूलाई जिम्मा लागेको छ मिसन 84को।
हो हो। केही दिन अगाडि म सामाजिक सञ्जालबाट केही म्यासेजहरू हेर्दै थिएँ।
विश्वका कुना कुनामा जापानबाट पठाएका हस्ताक्षर अभियानहरू हेरिरहेका थिएँ, त्यो सँगसँगै आएका म्यासेज हेरिरहेका थिएँ, क्यानाडाबाट गरेका हस्ताक्षर अभियानहरू हेरेका थिएँ, दक्षिण अमेरिकाबाट जहाँ एकदम कम सङ्ख्यामा नेपाली जनता छन् त्यहाँबाट पनि गरेको हेरेका थिएँ, युरोपको कुना कुनामा के एकदमै प्रचलित सहरहरूबाट मात्र होइन, जर्मनी, फ्रान्स, इटलीको कुरा गरिरहेको छैन म, निकै निकै कुना कुनाबाट पनि, रोमानियाबाट पनि हस्ताक्षर अभियान चलिरहेको, न्युजिल्यान्डबाट पनि हस्ताक्षर अभियान चलिरहेका र त्यसपछि अनि त्यति धेरै त्यो जनताले त्यो सुझाव पठाइराखेको, आफ्ना सद्भाव पठाइराखेको र त्यसपछि साथ पठाइराखेको र अझ सशक्त रूपमा त अहिले देशभित्र रहन नसके पनि 84मा भोट हाल्न चाहिँ पक्कै आउँछौँ, तपाईँहरू निर्धक्क भएर हाम्रो सपना पुरा गर्नको लागि नडराइकन, नडगमगाइकन, कसैको डर धम्कीसँग नडराइकन तपाईँहरू अगाडि बढ्नुहोस् है भनेर पठाएका ती म्यासेजहरू हेर्दै गर्दाखेरि र तमाम नेपाली जनताले त्यो उत्साह देखाएको हेर्दै गर्दाखेरि हिजो मात्रै बिहान म पुगेको ठाउँकै मात्र कुरा गर्दै गर्दाखेरि पनि रूपन्देहीका ठुला दलका भनिएको त्यो किल्ला र यहाँ त फलानु पार्टीको यो त किल्ला हो नि भनेको ठाउँहरूमा पनि हामीले यति लामो समय त्यो राजनीतिसँग आबद्ध रहेर हाम्रो जीवन बितायौँ, तर साँच्चै परिवर्तनको त्यो सपना हामीले हेर्दा हेर्दै आज छोराछोरीहरू संसारको फरक फरक कुनामा पुगेका छन्, अवसर खोज्दै श्रम गर्नको लागि यो बाध्यता छ, हामी एक्लै जीवन बिताउनु पर्ने अवस्था भइरहेको छ।
हो हो हो
त्यसकारण हामीले हाम्रा छोराछोरीले सन्ततिलाई पनि यहीँ ल्याउन सकौँ र यो सपना पुरा गर्नको लागि यो पुस्ताले राजनीति सम्हाल्नुपर्छ भनेर हामीलाई लागिरहेको थियो। यहाँहरूले यो पुस्ताले सम्हाल्नु भएको छ राजनीति, अब हामीलाई आशा जागेको छ। त्यसकारण हामीले जुनसुकै राजनीतिक दलसँग आबद्ध भए पनि अब मत तपाईँहरूलाई दिने हो, कम्तीमा हाम्रो सपना नटुटाइदिनुहोस् है भनेर जनताले त्यो सद्भावसहित हामीलाई त्यो माया देखाउँदै गर्दाखेरि 84मा होइन, यो देशको पहिलो ठुलो राजनीतिक दल त बन्न अगाडि बढिसकेको छ र यो कसरी छेकेर छेकिँदैन।
भनिरहेका छन्, त्यो सन्देश दिइरहेका छन्। त्यहाँको त मत परीक्षण त्यहाँ त भइहाल्छ,
अब
ए 84 पर्खिनु पर्दैन
सिर्फ यसलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ अथवा यो पुस्ताले नेपाली राजनीतिमा यो पुस्ताले यसलाई कसरी सदुपयोग गर्न सक्छ भन्ने चाहिँ प्रश्न निकै महत्त्वपूर्ण रूपमा खड्किएको छ।
भनेको अब रूपन्देहीको त मत परीक्षण भइ नै हाल्छ, छिट्टै हुन्छ, निकट भविष्यमै हुन्छ।
हो
जहाँसम्म तपाईँले यो सिग्नेचर क्याम्पेनिङको कुरो गर्नुभयो, हस्ताक्षर अभियानको कुरो गर्नुभयो, तपाईँको हस्ताक्षर अभियानलाई लिएर जे जस्ता प्रश्नहरू उठेका छन् त्यो आफ्नो ठाउँमा छँदैछन्। म त्यतातिर धेरै लागिनँ, त्यहाँ किन लागिनँ भने त्यो विषयमा पर्याप्त चर्चा परिचर्चाहरू भइसकेका छन्। त्यसो भएको भएर एउटा राजनैतिक दलले अगाडि बढाएको हस्ताक्षर अभियान त्यसको आफ्नो एक किसिमको राजनैतिक उद्देश्य होला, त्यसलाई त्यही रूपमा बुझौँ।
हो,
यो धेरै नलम्बियोस् भनेर मैले सर्टकटमा भनिदिइहालेको कि। तर यसलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले व्यङ्ग्य कटाक्ष कुन हदसम्म गर्नुभयो भने रास्वपाको हस्ताक्षर कतै 3 करोड कट्छ कि भनेर मलाई चाहिने डर लागेको छ, मलाई तर्साइरहेको छ एउटा कुराले कि कतै रास्वपाको हस्ताक्षर अभियान 3 करोडभन्दा बढीले चाहिने हस्ताक्षर गर्छन् कि भनेको त्यो फेक हस्ताक्षर हुँदैछ भन्ने त होला नि, 3 करोडभन्दा माथि।
मैले पनि सुने प्रधानमन्त्रीज्यूको अभिव्यक्ति, यो डर मिसिएको अभिव्यक्ति मैले पनि सुने।
कसरी हेर्नु भएको छ प्रधानमन्त्रीको यो कटाक्षलाई? डर मिसिया छ?
एउटा कुरा के बुझ्नुपर्छ भने यो मतदान होइन, मतपत्र लिएर अनि त्यसपछि भेरिफाइड गरेर मतदान गर्ने नेपाली नागरिकले मात्र मतदान गर्ने मतदान होइन। यो सद्भावसहित र राजनीतिक प्रतिशोध भएको छ। नेपाली राजनीतिक आकाशमा अब परिवर्तन हुनुपर्छ र त्यो परिवर्तनको सम्भावना यो पुस्ताले राजनीति सम्हाल्नुपर्छ भनेर आम जनताले भन्दै गर्दाखेरि मैले अघि नै भने नि, यो हस्ताक्षर अभियान सिर्फ नेपालभित्र मात्र चलेको छैन, संसारका कुना कुनामा चलिरहेको छ।
भन्नुभयो, त्यो भन्नुभयो तपाईँले।
र
भनेको प्रधानमन्त्री डराएका हुन् भन्ने हो तपाईँको बुझाइ?
छिमेकी देशबाट यहाँ पर्यटक बनेर आएका पर्यटकहरूले पनि यहाँको माहौल, यहाँको भूगोल, यहाँको राजनीतिक परिवर्तनको त्यो चाहना बुझेका कारण साँच्चै प्रतिशोध भएको रहेछ भनेर सिग्नेचर गर्दै गर्दाखेरि उहाँहरूलाई अवरोध छैन नि। त्यसकारण प्रधानमन्त्रीज्यूले साँच्चै भनेको डर साँच्चै लागेको, 3 करोडभन्दा बेसी नाग्न पनि सक्छ प्रधानमन्त्रीज्यू, किनकि मैले भने नि यो मतदान होइन, यो अभिव्यक्ति हो र नागरिकको स्वतन्त्रता हो। अभिव्यक्ति गर्ने, आफ्नो चाहना अभिव्यक्त गर्ने नागरिकको स्वतन्त्रता हो।
कट्न सक्छ, 3 करोड कट्न सक्छ।
विदेशी नागरिकले पनि यसमा समर्थन गरिरहेको यहाँले देख्दै गर्दा 3 करोड कट्न पनि सक्छ प्रधानमन्त्रीज्यू। त्यसकारण अब डराउने भन्दा पनि सच्चिने प्रयास गर्नुहोस् न। यहाँहरूले यति लामो समयदेखि राजनीति सम्हाल्नु भएको छ, कटाक्ष किन गरिराख्नुहुन्छ? यो यथार्थमा परिवर्तन हुँदैछ। त्यसकारण सम्भव हुन्छ भने सच्चिने प्रयास गर्नुहोस्, धेरै डराउनु पर्दैन।
सामाजिक सञ्जालमा योभन्दा पहिला के हुन्थ्यो भने नेकपा एमाले साइबर सेना भनेर गठन गर्यो। साइबर सेना के का लागि गठन गरियो त भन्दाखेरि आफ्ना विरोधी शक्तिहरूलाई, अन्य प्रतिस्पर्धी दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई नितान्त गाली गर्ने उद्देश्यले, लखेट्ने उद्देश्यले, बदनाम गर्ने उद्देश्यले अभिप्रेरित भएर त्यो संरचना, त्यो संस्था गठन गरिएको थियो। त कालान्तरमा गएर त्यो आफै धुमिल हुँदै गयो।
र अहिले सबैभन्दा धेरै साइबर आक्रमणको निशानामा एक नम्बरमा कुनै दल छ भने त्यो एमाले, कुनै नेता छन् भने केपी शर्मा ओली। अब यसपछि तपाईँहरू आउनुभयो, तपाईँहरू आइसकेपछि पुराना दलहरूप्रति त्यही किसिमको आक्रमण देखा पर्यो र तपाईँहरूलाई धेरैले आरोप यो लगाए कि एउटा मेसिनरी जस्तो चाहिँ तपाईँहरूले गठन गर्नुभएको छ, हुरुरुरुरुरुरु कमेन्टहरू आउँछ, रवि दाई जिन्दाबाद पनि भन्छ, रवि दाई हाई हाई भन्छ, अरूलाई सिधै गाली गर्छ। त्यो किसिमको चाहिँ नि तपाईँहरूले अटोमेटिक एक किसिमको चाहिँ नि बनाउनु भएको छ भनेर भनिन्थ्यो। तर अब अहिले आएर तपाईँहरूतर्फ पनि ठुलो सङ्ख्यामा त होइन पुराना दलहरूलाई चाहिँ, तर आक्रमण सामाजिक सञ्जालमा भइरहेको छ, निकै ठुलो सङ्ख्या बढिरहेको छ। यसले कतिको चिन्तित तुल्याएको छ तपाईँहरूलाई?
म यसलाई अन्यथा लिन्न र यसलाई चिन्ताभन्दा पनि यो अहिलेको वास्तविकता हो भनेर बुझ्नुपर्छ सबभन्दा पहिला। र यहाँले नै भनिजानुभयो अघि एउटा राजनीतिक दलले साइबर सेना गठन गरेको थियो भनेर भनिजानुभयो।
हो
म एउटा दललाई मात्र भन्दिनँ, अधिकांश राजनीतिक दलहरूले त्यो प्रक्रिया अपनाएका थिए र त्यो के को लागि भने भोटको लागि र प्रतिपक्षलाई कमजोर बनाउनको लागि अथवा आक्रोश साध्नको लागि यो संरचना बनाएका थिए।
हो, कमजोर बनाउन, बदनाम गर्न, हुर्मत लिन।
तर समयको विकासक्रम सँगसँगै आज सूचना प्रविधिको दुनियाँलाई कसैले रोक्न सक्दैन र आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि जनतालाई अब त्यो सिकाइराख्नु पर्दैन। हुन त केही दस्ताहरू उनीहरूले स्कुलिङै गरेर खडा गरे अरूलाई गाली गर्नका लागि, तर जनता यति अभ्यस्त भइसके कि र सूचना प्रविधिको विकास यति धेरै भइसक्यो कि यी सबै कुरा औँलामा चल्छ अहिले।
हो हो,
र जनताले आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि, आफ्नो आक्रोश पोख्दै गर्दाखेरि त्यो उपयुक्त प्लेटफर्म बनेको छ।
ठिक हो। सामाजिक सञ्जाल
त्यसकारण देशको पहिलो ठुलो राजनीतिक दल बनेर तीव्र रूपमा बन्ने चाहना चाहिँ तीव्र गतिमा अगाडि बढ्दै गर्दा, त्यो जिम्मेवारी काँधमा बोकेर अगाडि बढ्दै गर्दाखेरि र देशको चौथो ठुलो राजनीतिक दल यति छोटो समयमा बन्दै गर्दाखेरि कैयौँ जनताका सपनाहरू चाहिँ पुरा नहुँदै गर्दाखेरि, चाहना पुरा नहुँदै गर्दाखेरि त्यो आक्रोश पोख्नु र त्यो आक्रोशलाई पनि अझ म के भन्छु भने सुझाव भनेर लिन्छु म चाहिँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्येक जनताले सामाजिक सञ्जालबाट मात्र होइन, प्रत्यक्ष भेटेर हामीलाई पोखेका आक्रोश पनि सुझाव हुन् भनेर लिन्छौँ। किनकि यो माहौलले गर्दा, यो परिस्थितिले गर्दा, यो राजनीतिक वातावरणले गर्दाखेरि, राजनीतिक दलहरूको व्यवहारको कारणले गर्दाखेरि जनता आक्रोशित बनेका हुन् नि त। आफ्नो दैनिकी चलाउन नसक्नुपर्ने अवस्था, यो देशभित्र रहन नसक्ने वातावरण बन्न नसक्ने अवस्था, श्रमको लागि त्यो रोजगारी पाउन नसक्ने अवस्था र न्यूनतम राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाको लागि पनि घुस खुवाउनु पर्ने अवस्था सिर्जना हुँदै गर्दाखेरि एउटा जनता आक्रोशित हुँदै गर्दा भलै हिजो उसले त्यो आक्रोश पोख्ने ठाउँ थिएन होला, तर आज उसको औँलामा यो प्रविधिले अब सिर्जना गरेको छ भने उसले त्यो आक्रोश नपोकेर कसलाई पोख्छ त?
हो छ नि, सामाजिक सञ्जाल छ नि। अब त अब कसैको मुठीमा कब्जा छैन मिडिया, होइन, आफ्नै औँलामा छ।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि नेपाली जनताले पोखेको आक्रोशलाई सुझावका रूपमा लिएको छौँ र लिएका छौँ। पार्टीकै तर्फबाट भन्दै गर्दाखेरि यी हाम्रा लागि सुझाव हुन्, मार्ग निर्देशन हुन् र भोलिको दिनमा हामीले जिम्मेवारी सम्हाल्दै गर्दाखेरि यी र यस्ता समस्यालाई समाधान गर्ने हाम्रो जिम्मेवारी हो। त्यसकारण मैले एकदमै यसलाई पुनः दोहोऱ्याएँ, जनताका आक्रोशलाई सुझावको रूपमा लिएको छु। तर तिनै स्थापित राजनीतिक दल जोसँग 80 वर्षभन्दा लामो राजनीतिक इतिहास छ, 75 वर्षभन्दा लामो राजनीतिक इतिहास छ, जनताको एउटा आक्रोश पनि सुन्न चाहँदैनन् र कहीँ सामाजिक सञ्जालबाट जनताले आक्रोश पोखी गयो भने खोजी खोजी आफ्ना पुलिस लगाएर आफ्ना राज्यमा ती जनताले तिरेको करबाट तलब खाएको, राज्यको सुरक्षाका लागि रहेका ती सुरक्षाकर्मी लगाएर खटाएर, जबरजस्ती खटाएर तिनै जनतालाई समय समय थुन्ने काम गरिरहेको छ।
इतिहास
आज कतिसम्म असह्य हुँदैछ सरकार र सरकार सञ्चालनमा रहेका दलहरू, हेर्नुहोस् त।
ठोकिदिइहाल्ने, पेलिदिइहाल्ने, थुनिदिइहाल्ने,
त्यसकारण हामीले भनिरहेका छौँ, खबरदारी गरिरहेका छौँ, जनताको आक्रोश तपाईँहरूकै कारणले, तपाईँहरूकै व्यवहारले सिर्जना भएको, हामीले उहाँहरूलाई तपाईँहरूलाई गाली गर्नुहोस् भनेर भनेको होइन। यो माहौल, यो परिस्थिति तपाईँहरूको व्यवहारको कारणले सिर्जना भएको हो।
तपाईँहरूले निर्माण गरेको होइन यो।
त्यसकारण अब यसलाई सम्हाल्नको लागि र यसलाई सच्याउनको लागि समयमै तपाईँहरूले पनि प्रयास गर्नुभयो भने सचिन सक्छ, होइन भने त सकिने नै हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई सचिनको लागि मात्र होइन, भोलि गएर यो जिम्मेवारी सम्हाल्दै गर्दाखेरि हामीले निर्वाह गर्नुपर्ने त्यो समाधान गर्नुपर्ने समस्या हुन्, ती समस्या आज जनताले आक्रोशित भएर व्यक्त गरिरहेका छन्, त्यसको त्यो समाधान गर्ने नै जिम्मेवारी हो भनेर हामीले सुझावको रूपमा लिएका छौँ।
तपाईँको कुरा सुन्दा चाहिँ कस्तो लागिरहेको छ भने पहिलो दल अब बन्नै आँट्यो, बनि नै सक्यो, अब त्यसको अनुमोदन चाहिँ जनताले गर्ने हो, जनताले अनुमोदन अन्तिम मोहर लाउन बाँकी छ, पहिलो दल भइसक्यो, अब देशको नेतृत्व गर्ने तयारी गरिरहेको छ रास्वपा भन्ने जस्तो अभिव्यक्ति दिन थाल्नुभयो क्या तपाईँ? त्यो भित्रैबाट विश्वास भएर हो कि यही दिने हो भन्ने रणनीति तय गर्नुभयो तपाईँहरूले?
होइन, यसलाई अन्यथा मान्नुपर्छ र हेर्नुहोस्
अन्यथा मानिनँ मैले, मात्र जिज्ञासा राखेँ।
त, आज बाटोमा हिँड्दै गर्दाखेरि पनि एउटा नागरिकले भन्दै गर्दा परिवर्तन चाहिएको छ, परिवर्तनको लागि नयाँहरूले राजनीति सम्हाल्दै गर्दाखेरि यो पुस्ताले, नयाँ भन्दै गर्दा यो पुस्ताले राजनीति सम्हाल्नुपर्छ भनेर दिएका अभिव्यक्ति यहाँले सुनिराख्नु भएको छ।
हो,
र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही सुझावहरूलाई लिएर, त्यही सुझावहरूलाई ग्रहण गरेर राजनीति सम्हाल्दै गर्दाखेरि लिएको उद्देश्य भनेको त यहाँभित्र व्याप्त व्यथितिपूर्ण अवस्था, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र राज्यबाट दिने सेवा सुविधा सहज रूपमा नागरिकले पाउन सक्ने वातावरण मात्र सिर्जना गर्न सक्यौँ भने पनि विकासको एउटा खुड्किलोमा हामी अगाडि बढ्न सक्छौँ। त्यसपछि त ती सक्षम नागरिकले आफ्नो पसिना यो देशमा पोख्दै गर्दाखेरि र यो देश बनाउने प्रक्रियामा आफ्नो पसिना पोख्दै गर्दाखेरि देश त अटोमेटिकली अगाडि बढ्नको लागि त केहीले पनि रोक्न सक्दैन नि। तर त्यति पनि वातावरण बनाउन नसक्नु भनेको त राजनीतिक संयन्त्रको कमजोरी हो नि त।
हो,
यति पनि कुरा बुझेर पनि नबुझे जस्तो गर्नु र बुझ पचाउनु र फेरि जनतामाथि नै आक्रोश पोख्नु भनेको त ती जनताले त सहँदैन नि त, होइन र? त्यसकारण तिनै जनताले दिएको त्यो अभिव्यक्ति र तिनै जनताले दिएको त्यो जिम्मेवारी काँधा बोक्दै गर्दाखेरि यसै पनि हामी यो देशको पहिलो ठुलो राजनीतिक दल त बन्दैछौँ नि। यसमा अन्यथा सोच्नु पर्दैन, अन्यथा सोच्नु पर्दैन।
बन्नुहुन्छ, त्यो भित्रैबाटको विश्वास हो।
कुनै पनि हालतमा बन्नुपर्छ, बन्नुहुन्छ होइन, कुनै पनि हालतमा बन्नुपर्छ। सपना पुरा गर्नको लागि, नेपाली जनताको सपना पुरा गर्नको लागि पहिलो ठुलो राजनीतिक दल नबन्ने हो भनेदेखि कसरी सम्भव हुन्छ त परिवर्तन, भन्नुहोस् त।
रास्वपा
त्यसो भए आज नेपाली जनताको त्यो आवाज बोक्ने कुनै दल छ भने रास्वपा बाहेक कुन छ त? जनता आक्रोशित भएर नागरिकताको लागि सिफारिस लिन जाँदै गर्दाखेरि ओडामा घुस खुवाउनुपर्छ बाबा, सरकारी कर्मचारीलाई पनि घुस खुवाउनुपर्छ र उनकै आसेपासे उनकै तिनै दलका कार्यकर्तालाई पनि घुस खुवाउनुपर्छ, तब मात्र सिफारिस पाउँछन्।
त्यो अड्डा अड्डा गौणा गौणा सबैतिर खुवाउनुपर्छ घुस।
यस्तो अवस्था सिर्जना गरिएको छ भने हेर्नुहोस् त, भर्खरै यो विदेश जानको लागि प्राप्त गर्नुपर्ने डकुमेन्ट पासपोर्टको ठेक्का प्रक्रिया लाग्दै गर्दाखेरि कति निर्लज्ज भएर यो देखिएको छ। अनि जनता आक्रोशित हुँदैनन्? अनि यो परिवर्तन चाहिएको छैन? जनता भनिरहेका छन् खबरदार सच्याउन भनेर भनिरहेका छन्, उनीहरू आफू र आफ्नालाई बचाउने, पोस्ने र जनतालाई मार्ने काम गरिरहन्छन्।
यसको विकल्पको रूपमा
अनि यसको विकल्प खोज्दै गर्दाखेरि कसले सम्हाल्ने त? राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्ने होइन र यो? भन्नुहोस् त।
अरू पनि छन् नयाँ शक्तिहरू। अहिले
ठिकै छ, पाइन्छ, लोकतन्त्र हो।
बालेनको कुरो छ, उहाँले पार्टी खोल्ने चर्चा छ, तपाईँले भेट्नु पनि भयो होला।
यहाँले भने कुरा उठाइजानु भयो, यहाँले कुरा उठाइजानु भयो। हामीले राष्ट्रिय भेलाबाट, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले राष्ट्रिय भेलाबाट यी सबै अभियन्ताहरूलाई, स्वतन्त्रबाट उदाएका राजनीतिक शक्तिहरूलाई हामीले एक ठाउँमा आउनुपर्छ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ढोका खुल्ला गरेको छ। यहाँहरूसँग सहकार्य गर्नको लागि, यहाँहरूसँग हातैमालो गर्नको लागि र तपाईँ हामीले देखेको एउटै सपना, नेपाली जनताले तपाईँ हाम्रो काँधमा दिएको एउटै सपना पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ढोका खुल्ला गरिदिएको छ भनेर हामीले भनिसकेका छौँ। त्यसकारण यहाँले बालेनलाई छुट्टै इन्टाइटी अथवा अन्य स्वतन्त्र उम्मेदवारहरूलाई छुट्टै इन्टाइटीमा राख्नुपर्ने भन्ने त्यति धेरै पनि सोचिराख्नु पर्दैन, किनकि हाम्रो उद्देश्य एउटै छ र जिम्मेवारी एउटै छ र प्रक्रियागत रूपमा हामीले काम गर्नुपर्ने कुरा पनि एउटै हो भनेदेखि यहाँ फरक फरक पाटोबाट किन हेरिरहनुपर्छ र?
अर्को कुरा के भयो? सभापतिलाई भेट्नुभयो होला नि त्यहाँ गएर तपाईँले, संवाद पक्कै पनि भयो होला।
यो त स्वाभाविक प्रक्रिया हो। अरूले जस्तै मैले पनि समय लिएर
के छ उहाँको बुझाइ, के छ उहाँको स्वास्थ्य स्थिति, के छ
त्यहाँभित्र रहँदै गर्दाखेरि उहाँको स्वास्थ्य स्थिति र मनोबल निकै उच्च भएको छ।
मनस्थिति, सबै थोक?
पछिल्लो दिनमा विशेष गरी त्यहाँको वातावरण, अहिलेको त्यो गर्मी, यी सबै कारणले गर्दाखेरि केही हदसम्म स्वास्थ्यलाई अप्ठ्यारो अवस्था सिर्जना भइराखेको छ कि भन्ने पनि हामीलाई बाहिरबाट शङ्का लाग्न सक्छ। तर त्यो इनर्जी छ नि, जुन इनर्जी देश बनाउने सपना र नेपाली जनताले दिएको जुन त्यो साथ मायाले गर्दाखेरि उहाँ यति धेरै त्यो सशक्त र अझ त्यहाँभित्र आफूले आफूलाई खार्ने प्रक्रियामा यति धेरै आफूलाई इम्प्रुभ गर्नुभएको छ कि आफूलाई यति धेरै त्यो पाटोबाट प्रस्तुत गर्नुभएको छ कि म उहाँको त्यो इनर्जी देख्दै गर्दाखेरि र उहाँको त्यो आत्मविश्वास देख्दै गर्दाखेरि साँच्चै नै हामीले त्यस्तो व्यक्तिलाई नेतृत्वमा राखेका रहेछौँ, गर्व गर्न लायक व्यक्तिलाई नेतृत्वमा राखेका रहेछौँ भन्न चाहिँ सक्ने गरी उहाँको मनोबल उच्च भएको छ। र विशेष गरी पछिल्लो दिनमा मैले अघि नै भने नेपाली जनताले देखाएको यो साहस अनि दिएको यो हिम्मतले गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू त्यहाँ रहँदै गर्दाखेरि सबैलाई एक किसिमको छुट्टै किसिमको इनर्जी सृजना भएको छ।
काठमाडौँ आउन नपाउँदाखेरि केही गल्नु भएको, केही थाक्नु भएको? त्यो
त्यस्तो केही छैन, त्यस्तो केही छैन। र अझ राम्रो कुरा त के हो भने सरकारले एउटा नागरिकले आफ्नो अधिकार उपयोग गरेर अड्डासार गर्ने भन्ने प्रक्रिया जुन अगाडि बढाइएको थियो त्यसलाई सरकारले, सरकारमा रहेकाहरूले अथवा इन्ट्रेस्ट ग्रुपहरूले भन्छु म, उहाँहरूले सार्न दिनु भएन, विविध कारणले सार्न दिनु भएन, यो फरक पाटो रह्यो। तर त्यो त्यहाँ र त्यो ठाउँमा रहेका, त्यो कारागारमा रहेका त एउटा व्यक्ति रवि लामिछाने मात्र होइन नि त, अरू पनि थुप्रै त्यहाँ नेपाली नागरिक छन् त। त्यसकारण अरू नागरिक रहँदै गर्दाखेरि उहाँ किन रहन नसक्ने र अब? त्यसकारण मैले त्यसलाई, उहाँले त्यसलाई यसरी पनि लिनुभएको छ। त्यसकारण सरकारले, सरकार सञ्चालन प्रक्रियामा रहेका शक्तिमा रहेकाहरूले जस्तोसुकै त्यो गलाउने अभ्यास गरे पनि त्यो चाहिँ प्रत्युत्पादक भइरहेको छ उहाँहरूलाई र त्यो चाहिँ एकदमै उत्पादक भइरहेको छ हामीलाई।
सामूहिक रूपमै भेटघाट गर्न अथवा मिटिङ गर्न चाहिँ तपाईँहरूले सक्नु भएन, यसलाई कसरी?
होइन, यो मिल्ने कुरै होइन नि, यो मिल्ने कुरै होइन र त्यो प्रयास राष्ट्रिय स्वतन्त्र पार्टीले गरेकै होइन। यो भ्रम छरिन्छ होइन, भ्रम छर्ने प्रयास गरिन्छ र यो भ्रम छर्नु कतिसम्म जायज हो कतिसम्म जायज होइन, जसले छर्नु भएको छ म उहाँहरूलाई भन्न चाहन्छु होइन, यो त नेपालको कानुन र त्यो कानुनले दिने अधिकार त सबै नागरिकलाई बराबर हो नि त, होइन?
अनि हल्ला कसरी आयो त? सबै थोक कहाँबाट आयो त?
व्यक्तिगत रूपमा समय लिएर भेटघाट गर्ने भन्ने कुरा स्वाभाविक प्रक्रिया हो, तर दलले सामूहिक रूपमा चाहिँ त्यहाँभित्र गएर संसद दलको बैठक गर्ने भन्ने कुरा त यो नेपालको कानुनले दिँदैन त, र राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन नमान्ने भन्ने कुरा हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो कानुन नमान्ने भन्ने कुरा हुँदैन, यो हुँदै होइन।
हो, संसदीय दलकै मिटिङ होइन भनेको त्यो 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 पहल गर्नुभएको होइन तपाईँहरूले,
यो अफवाह फैलाइएको हो र किन फैलाइएको, जुन स्वार्थको लागि फैलाइएको थियो होला, सायद त्यो स्वार्थ पुरा भयो कि भएन, तर फेरि यो पनि उहाँहरूको लागि प्रत्युत्पादकै भएको छ भन्छु म त।
प्रत्युत्पादकै भएको छ। अब जाँदा जाँदै तपाईँ जुन विशेष संसदीय छानबिन समितिमा हुनुहुन्छ, त्यो संसदीय छानबिन समितिले प्रतिवेदन त समयमा बुझाउँछौँ भन्दा भन्दै बुझाउन सक्ने स्थिति भएन, समय तपाईँहरूले थप्नुभयो होइन। तर अहिले आशंका के छ भने तपाईँहरू ठ्याक्क गल्ती कसले गरेको त्यतातिर त तपाईँहरू जान सक्नुहुन्न भन्ने छ होइन, तपाईँहरू जान सक्नुहुन्न, मानवीय त्रुटि देखाउनुहुन्छ अनि उम्किनुहुन्छ भन्ने कुरो छ। र अर्को कुरो चाहिँ शीर्ष तहका नेताहरूको पनि त्यो बयान होइन, सोधपुछ होइन, एउटा ठ्याक्क क्वेसनर तयार गरेर प्रश्न बनाएर तपाईँहरूको बुझाइ के हो भनेर धारणा लिने, 1-2 मिनटको रेकर्ड गर्ने र त्यसलाई त्यसमा सामेल गर्ने भन्ने थियो। त्यो कहाँसम्म पुग्यो? अर्को कुरो जुन आरोप छ कि मानवीय त्रुटि देखाउने, सबैलाई उन्मुक्ति दिने, यो भइरहेको हो भित्रभित्र खेल।
मैले पछिल्लो दिनमा यो मिडिया पेनिट्रेट गरेको देखेँ, अनुभूति पनि गरेँ। यहाँले के भुल्नु हुँदैन भने यो विशेष संसदीय छानबिन समितिलाई यो कार्यदेश दिँदै गर्दाखेरि त्रुटि, गम्भीर त्रुटि भन्ने कुरा र यसमा संलग्न पदाधिकारी र सबैलाई कारबाही, कुन कारबाही कस्तो कारबाही गर्नुपर्छ भनेर कार्यदेशै त्यसरी दिएको र त्यो कार्यदेशभित्र रहेर यसले काम गरिरहेको हुँदै गर्दाखेरि यो मानवीय त्रुटि हो भनेर देखाउने भन्ने कुरा र त्यो परिणाम खोज्ने भन्ने कुरा चाहिँ यो जो स्वार्थ समूहहरू हुनुहुन्छ, जो योसँग जोडिएको हुनुहुन्छ त्यस्तो आइदियोस् भनेर मिडिया पेनिट्रेट गरेको हुनसक्छ, मिडिया परीक्षण गरेको हुनसक्छ, त्यसलाई म अन्यथा मानिनँ। तर कार्यदेशमै यो गम्भीर त्रुटि हो, त्रुटि भएको हो र यो त्रुटि गर्नेहरूलाई छानबिन गर्नुहोस्, चाहे ती पदाधिकारी हुन्, जुनसुकै तहका हुन्, छानबिन गर्नु, उनलाई कुन कारबाहीको दायरामा ल्याउँदै गर्दा कस्तो कारबाही गर्नुपर्छ भनेर दिएको टिआर भएको कारणले गर्दाखेरि यहाँ मानवीय त्रुटिवाला भन्ने गुन्जाइस रहँदैन। मानवीय त्रुटि हो कि होइन भनेर त उसले त्यतिखेरै प्रतिनिधि सभाले नै त्यो फाइन्डिङ गरेर अनि त्यसपछि त्यो गम्भीर प्रकृतिको त्रुटि गर्नेहरूलाई कस्तो कारबाही गर्ने, को को हुन् भनेर पत्ता लगाउन दिएको जिम्मेवारी हो, पहिलो कुरा।
व्यक्ति तोक्न सक्नुहुन्छ?
र यो प्रक्रियामा यो प्रक्रियामा म भन्दैछु, यो प्रक्रियामा तथ्य प्रमाण अनुसन्धान भइरहेका छन्।
व्यक्ति तोक्न सक्नुहुन्छ? यसले गल्ती गरे हो, यो छ यसमा सहभागी
त्यसको अर्को पाटो चाहिँ के बुझ्नुपर्छ भने संसदीय समितिमा हामी 7जना संसदहरू चाहिँ हामी न्यायाधीश होइनौँ, हामी अनुसन्धानकर्ताहरू पनि होइनौँ।
सांसदहरू।
हाम्रो भूमिका भनेको चाहिँ जुरीको भूमिका हो। यहाँनिर हामीले उपलब्ध तथ्य प्रमाणलाई विश्लेषण गर्दै गर्दाखेरि कमजोरी कहाँ भएको हो, त्रुटि कसले गरेको हो र यो अपराधमा यो गम्भीर प्रकृतिको त्रुटिमा को कसको संलग्नता हो, नियत हो कि होइन अथवा नियत देखिन्छ कि देखिँदैन भन्ने यी तथ्य र प्रमाणको आधारमा हामीले विश्लेषण गर्ने हो र नेपाल सरकारलाई त्यसपछि सिफारिस गर्ने हो, उनीहरूलाई चाहिँ सुझाव दिने हो, सिफारिस दिने हो।
हो, कारबाहीका लागि
फर्दर इन्भेस्टिगेसन गर्नुपर्छ भने, कारवाही गर्नुपर्छ भने अथवा हामीले फाइन्डिङ गरेको, यो जुरीले फाइन्डिङ गरेका कुरा र तथ्य र प्रमाण यी हुन्, यी कारणले गर्दाखेरि यो त्रुटि भएको र यी मान्छेहरूको संलग्नता देखिएको छ भन्ने कुरा पनि गर्दैन भने त के गर्छ त यो समितिले?
जिम्मेवार ठहर्याउने हदसम्मको मात्रै कुरा गरौँ ल अहिलेलाई।
र यहाँले जिम्मेवारी नै त्यो हो र त्यो गर्न सक्दैन भनेदेखि त्यो पनि नगर्ने भयो भनेदेखि त छोडिदिएर गयो भइगयो नि त, एउटा कुरा।
त्यो सक्छ त्यो गर्न?
र अर्को कुरा, यहाँले जहाँसम्म प्रधानमन्त्रीज्यूको दलका शीर्ष नेताको कुरा गर्नुभयो, उहाँहरू पनि केही नेताज्यूहरू त यही संसदीय समितिका, राज्य व्यवस्था समितिका सदस्य पनि हुनुहुन्छ र सबैजना यो होइन, यो देशका
हो, प्रचण्ड, शेरबहादुर देउबा, प्रचण्ड यहीँको हुनुहुन्छ, प्रचण्ड यहीँको हुनुहुन्छ। प्रधानमन्त्री यहाँ जोडिनुहुन्छ, किनभने प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय, रक्षा मन्त्रालय यहाँ हुन्छ, सामान्य प्रशासन मन्त्रालय।
प्रधानमन्त्रीज्यू पनि र प्रतिपक्ष दलका नेता पनि र ठुला दलका नेता पनि वेस्टमिनिस्टर यो पार्लियामेन्ट्री सिस्टममा सबै यो पार्लियामेन्टका हिस्सेदार हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ।
हिस्सा हो हो।
त्यसकारण उहाँहरूलाई पनि यस विषयमा उहाँहरूका सुझाव लिने भन्ने कुरा, उहाँहरूका धारणा लिने भन्ने कुरामा त यो नगर्ने भन्ने कुरै रहेन। त्यो प्रक्रियाबाट नगर्दै गर्दाखेरि त यो समितिले को प्रतिवेदनै अपूर्ण हुनसक्छ, किनकि जसले राज्य सम्हालेको छ, जसले शक्ति सम्हालेको छ, उनीहरूको धारणा त्यहाँ नआउने भन्ने कुरा र त्यो लिने प्रक्रियामा केही गरी नगर्ने भन्ने कुरा कहीँ कहीँ कतैबाट आएको छ भने त त्यो हुनै सक्दैन। किनकि यो प्रक्रियामा जोडिएका सबै हिस्सेदारहरूसँगको सुझाव लिएर, सबै हिस्सेदारहरूसँग संवाद गरेर तब मात्र प्रतिवेदन बनाउने हो नि त। त्यसकारण यहाँहरू केमा चाहिँ ढुक्क हुनुहोस्, यहाँहरू चाहिँ केमा ढुक्क हुनुहोस् भने होइन, समयसीमा भनेको समयसीमा हामीलाई 21 दिनको समयसीमा दिएको थियो, तर त्यो 21 दिनको समयसीमाले सबै कुरा अध्ययन गर्दै गर्दाखेरि प्रतिवेदन तयार पार्नलाई समय लागेको हो र थपेको समयभित्रै हामी यो टुङ्ग्याउँछौँ भन्ने पाटोमा हेर्नुहोस् न, प्रत्येक दिन कहीँ नगइकन म रूपन्देहीमा मेरो पार्टीको त्यति ठुलो कार्यक्रम हुँदै गर्दाखेरि पनि म बेलुका गएर बिहान केही कार्यक्रममा सामेल भएर फेरि यो बैठकमा हाजिर हुन आइपुगेको छु।
खोइ त कहाँ अलमल भयो त? अलमल कहाँ भयो? अलमल हो नै छ,
र हामी विगत 23, 24, 25 दिन हुनुपर्छ, 23-24 दिनदेखि निरन्तर बिहानदेखि बेलुकासम्म यो विषयको अध्ययन गरिरहेका छौँ, त्यो पक्षसँग जोडिएकाहरूसँग छलफल गरिरहेका छौँ, सोधपुछ गरिरहेका छौँ, अनुसन्धानको प्रक्रियामा हामीले लिनुपर्ने सहयोगी संस्थाहरूबाट सहयोग लिइरहेका छौँ र तथ्य प्रमाण केलाइरहेका छौँ।
हो खट्नु भएको छ।
त्यसकारण यहाँहरूलाई त्यति धेरै त्यो सतही रूपमा प्रस्तुत भइदिन र जसरी अघि यहाँले भन्नुभयो मानवीय त्रुटि हो भनेर प्रमाणित गर्नको लागि लागि पर्नु भएको छ भन्दै गर्दाखेरि यो नेपाली जनतामाथि गरिएको अपमान हो है। म त्यसलाई यसरी भन्छु र त्यसो नेपाली जनतामाथि अपमान गरिदिनु हुँदैन। र यो संसदीय समितिले अब प्रतिनिधि सभाले नै यो गम्भीर प्रकृतिको त्रुटि हो, छानबिन गर्नुहोस् भनेर दिइसकेको कुरामा प्रतिनिधि सभालाई पनि दोषी देखाउने गरी चाहिँ यो मानवीय त्रुटि हो भन्यो भनेदेखि त योभन्दा लाचारी पनि के हुनसक्छ र, होइन र?
तर भन्नेहरूले के भन्थे भने अब जहाँ जाँदै यसका लागि तपाईँहरूले 21 दिन माग्नुभयो, अझ एक महिनै दिने कि भन्ने थियो, यद्यपि त्यो बढाएर पुऱ्याइयो। होइन, यो त एक हप्ताको समय दिँदा नि बढी हुन्छ, किनभने धेरै कुराहरू त प्रष्ट छन्, मात्र इङ्कित गर्न सक्नुपर्नेछ, नजर पुर्याउन सक्नुपर्नेछ भन्ने कोणबाट व्याख्या हुन्थ्यो। तर त्यहाँभित्र पस्दै गर्दाखेरि तपाईँलाई चाहिँ के महसुस भयो? खोज्नुपर्ने त्यति धेरै रहेछ, गहिराइमा जानुपर्ने रहेछ।
हो, यो यसो हो, यो नेपालको निजामती सेवासँग जोडिएको ऐन हो र सङ्घीय ऐन, यही ऐनको आधारमा देशका प्रदेशका पालिकाका ऐनहरू पनि निर्देशित हुन्छन्।
हो, प्रशासनिक सङ्घीयता यसले नै कार्यान्वयन गर्ने हो भन्ने छ।
सबै प्रशासनिक संयन्त्र, सबै प्रशासनिक संयन्त्रलाई सञ्चालन गर्ने ऐन समृद्ध बनाउनु र साँच्चै आगामी लामो पुस्तासम्म पनि यो ऐनले काम गर्न सक्ने गरी ऐन बनाउनु राज्यको दायित्व हो, प्रतिनिधि सभाको दायित्व हो।
हो
र यो ऐन पहिलोचोटि फेरि सदनमा दर्ता भएको होइन, यहाँलाई थाहा छ।
हो हो, फिर्ता भइसक्यो,
2075 सालमा पनि दर्ता भएर त्यतिखेर विविध कारणले फिर्ता भएको हो।
शून्यबाट सुरुवात फेरि।
र अहिले 2080 सालमा दर्ता भएको यो विधेयक गत फागुनदेखि समितिमा छलफलमा आएको कुरा हो र एक दिनको छलफल 4-5 घन्टाको छलफल चलेको कुरा र यी कुराहरूलाई समितिमा रेकर्ड राख्दै गर्दाखेरि त्यसको त्यो भर्बिटमलाई टेक्स्टमा उतार्ने प्रचलन छैन हामीसँग।
हो हो हो, केलाउँदाखेरि हेर्नु पर्यो होइन,
हामीले त्यही पुरानै प्रक्रियाबाट राखेको त्यो भर्बिटम, उहाँले बोलेका कुरा, बैठकमा बोलेका कुरा, अडियोहरू सुन्नुपर्छ र 4 घन्टा गरेको बैठक 4 घन्टै सुन्नुपर्छ, 8 घन्टाको बैठक गरेको बैठक 8 घन्टै सुन्नुपर्छ नि त, होइन?
अडियोहरू सुन, त्यो हिसाबले समय लाग्यो।
त्यसकारण उहाँले फागुनदेखि गरेका बैठकहरू र असार 2 गते हुनुपर्छ मेरो विचारमा, असार 2 या 3 गते कार्यव्यवस्थामा कार्यसूचीमा चढ्दै गरेको प्रतिनिधि सभामा दर्ता गराएको विधेयक त्यहाँसम्म आइपुग्दै गर्दाखेरि ती सबै गतिविधि अध्ययन गर्नुपर्छ।
ओहो,
त्यो अडियोहरू सुन्दै गर्दाखेरि त्यहाँ उपलब्ध भएका कागजपत्रहरू, प्रतिवेदनहरू, मस्यौदाहरू र त्योसँग जोडिएका सबै मान्छेहरूसँग छलफल गर्दै गर्दाखेरि समय लागेको हो। समय लाग्न सक्छ, किनकि हामीलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि त्यसका हामीलाई लागेका यी सबै पक्ष हेरिसकेपछि, केलाइसकेपछि हामी तथ्यमा पुग्नुपर्ने भएको हुँदाखेरि समय लागेको हो। तर समय लागेको कारणले फेरि अन्यथा सोच्नु पर्दैन, यसमा यसले निकाल्नुपर्ने निचोड निकालेरै छोड्छ।
उहाँहरूको टिप्पणी कहिलेसम्म लिइसक्नुहुन्छ शीर्ष नेताहरू देउबा, प्रचण्ड, ओलीको?
होइन, यो विषय त प्रक्रियामा गइराखेको छ र कहिलेसम्म लिइसक्ने भन्दा प्रतिवेदनमा त्यो कुरा जोडिनुपर्छ भन्ने कुरा थाहा भइसकेपछि कहिले लिने भन्ने कुरा त समयले तय गर्ला नि, यो छलफल गरेर टुङ्ग्याउने कुरा हो नि।
धन्यवाद मान्यज्यू, यहाँलाई यो महत्त्वपूर्ण समय, यो संवाद सबैका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि सेरोफेरोलाई यहाँलाई हाम्रो आवाज संसारभरि रहेका नेपालीमाझ पुर्याइदिने प्रयास गर्नुभएको छ र यहाँहरूको साथ सहयोग छ, सदैव यो साथ सहयोग रहिरहोस्। यहाँहरूको पनि सफलताको शुभकामना।
हस् हस्, धन्यवाद।
धन्यवाद।